भित्र्याउनका लागि अन्तिम तयारीका साथ काटिसकेको धान खेतको गरामै भिजेपछि किसान चिन्तित बनेका छन्। तिहार सकिए लगत्तै पाकेको धान काटेर भित्र्याउने तयारी हुँदै गर्दा बुधबारदेखि परेको अविरल वर्षाले धान खेतमै भिजेको हो। मौसम प्रतिकूल हुने कुरा विभिन्न सञ्चार माध्यम मार्फत थाहा भएको भए पनि पानी पर्ने बेलासम्म भित्र्याइसक्ने आकलन गर्दै आफूहरूले धान काटेको मन्थली 7का किसान सरिता ढुङ्गेलले बताउनुभयो। धान झार्नका लागि आफूहरूले धानको मुठा बाँध्ने काम धमाधम गर्दा पनि पानी परेर कामै गर्न नदी बाँधेको मुठा र नबाँधेको धान भिजेको उहाँले बताउनुभयो। जिल्लाको मन्थली, खिम्ती, कुनाउरी र माडीफाँट, भटौली फाँट लगायतका विभिन्न फाँटमा अहिले किसानको काटेको र मुठा बाँधेको धान भिजेको छ। गत वर्षको तुलनामा यस वर्ष धान उत्पादनमा वृद्धि भएपछि किसान खुसी भएका थिए, तर त्यो खुसी पुनः निराशामा परिणत भएको छ। यस वर्ष धान उत्पादनमा गत वर्षको तुलनामा वृद्धि हुने अनुमान गरिएको थियो। गत वर्ष असोजमा आएको बाढीले धान खेतीमा नराम्रो असर गरेपछि धान उत्पादन निकै घटेको र यस वर्ष पनि काटेको धान भित्र्याउन वर्षाका कारण नपाएकाले धानको उत्पादन घट्ने अवस्था भएको प्रति मन्थली नगरपालिका वडा नम्बर 6 का किसान विमला ढुङ्गेलले चिन्ता व्यक्त गर्नुभयो। देशैभर परिरहेको वर्षा तथा हिमपातका कारण धान भित्र्याउन नपाएपछि किसानहरू चिन्तित बनिरहेका हुन्। मंगलबार बिहानैदेखि परेको अविरल वर्षाले गोर्खाको प्रमुख मानिने धान बालीमा क्षति पुर्याएपछि गोर्खाका किसान पनि चिन्तित बनेका छन्। वर्षाका कारण भित्र्याउन तयार भएको धान बालीमा क्षति पुगेपछि किसान चिन्तित भएका हुन्। गोर्खा नगरपालिका 10 सिर्दी फाँट यतिबेला जलमय बनेको किसान तुलबहादुर थापाले बताउनुभयो। तिहार लगत्तै धान काटेर भित्र्याउन ठिक्क पारेको बेला पानी पर्यो। गाउँका एक दुई जना बाहेक सबैले धान काटेर खेतमा सुकाएका छन्। उहाँले भन्नुभयो, धान भित्र्याउने तयारी भइरहँदा पानी परेर क्षति भयो। अहिले काटेर सुकाएको धान खेतमा डुबेको अवस्था रहेको उहाँले बताउनुभयो। नकाटेकाहरूको पनि पानीले बाला झरेको छ। बेमौसमी वर्षाका कारण वर्षभरिको मेहनत खेर जाने चिन्ता बढेको किसानको गुनासो छ। बेमौसमी वर्षाले जिल्लाको धान बालीमा क्षति पुर्याएको जिल्लास्थित कृषि ज्ञान केन्द्रका प्रमुख प्रकाश बास्ताकोटीले बताउनुभयो। उहाँका अनुसार यति बेला जिल्लाका 10% किसानले धान भित्र्याइसकेका छन् भने करिब 40%ले धान काटिसकेको र 50% किसान धान काट्ने तयारीमा छन्। वर्षाले विशेष गरी काटेर खेतमा सुकाएको धान बालीमा बढी क्षति पुर्याएको उहाँले बताउनुभयो। यो यामको मुख्य बाली नै धान हो। किसानहरू यति बेला धान भित्र्याउने काममा व्यस्त छन्। यस्तो अवस्थामा बेमौसमी वर्षा हुँदा किसानलाई असहजता भएको छ, बस्ताकोटीले भन्नुभयो। अहिलेसम्मको अवस्था हेर्दा गोर्खामा भारी वर्षा भएको छैन। पाक्दै गरेका र काटेर राखेका धानलाई 2-3 दिन घाममा सुकाएमा भित्र्याउन सकिन्छ, उहाँले थप्नुभयो। वर्षा नरोकी पाक्दै गरेका र काटेर सुकाएका धानलाई समस्या नहुने भन्दै उहाँले थप वर्षा भएमा भने धान झर्नै समस्या हुन सक्ने बताउनुभयो। जिल्लामा धान खेती हुने 10,140 हेक्टर मध्ये गत वर्ष 9,562 हेक्टर क्षेत्रफलमा रोपाइँ गरिएको थियो। यस वर्ष क्षेत्रफल घटेर 8,565 हेक्टरमा मात्र रोपाइँ भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। गत वर्ष 39,900 मेट्रिक टन धान उत्पादन भएकोमा खडेरी र बाँझोपनका कारण यस वर्ष घट्ने अनुमान कृषि प्राविधिकले गरेका छन्। बेमौसमी वर्षातका कारण पनि यो वर्ष धानको उत्पादन घट्न सक्ने केन्द्रका प्रमुख बस्ताकोटीले बताउनुभयो। गोर्खामा रामधान, सावित्री, सुखादुई लगायत उन्नत जातका र हाइब्रिडमा च्याम्पियन US 312 धान रोपाइँ हुने उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार केहीले स्थानीय जातका धानका बिउ पनि रोपेका छन्। जिल्लाको दरौदी फाँट, सिर्दी फाँट, सेरा फाँट, ज्यादुल फाँट, टारी फाँट, दरबुङ फाँट, बोर्लाङ फाँट लगायत स्थानमा धान उत्पादन बढी हुने कृषि केन्द्रले जनाएको छ। जिल्लाको तल्लो भेगमा वर्षात र माथिल्लो भेगमा भारी हिमपात भइरहेको छ। उत्तरी गोर्खाका विभिन्न बस्तीहरूमा मंगलबार रातिदेखि नै हिमपात भइरहेको स्थानीयले बताएका छन्। हिमपात भएपछि जनजीवन प्रभावित भएको चुमनुम्री गाउँपालिका 7 का पासाङ फुन्जो लामाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिले यहाँका नागरिक घरभित्रै आगो तापेर बसिरहेका छन्। चौरीहरू पनि भित्रको भित्रै छन्।
उहाँका अनुसार यस ओडाको 3000 मिटर भन्दा माथिको उचाइमा रहेका निले, छुले, पाङदुङ, लार, फुर्पे, लामागाउँ, बुर्जी, जोङ, छेकम लगायत गाउँ हिउँले ढाकिएका छन्। त्यस्तै वडा नम्बर 1 को सामा गाउँ, सामदो, वडा नम्बर 2 को स्याला, ल्यो लगायत गाउँ पनि हिउँले ढाकिएको छ। हिउँ परेपछि मनास्लु क्षेत्र भ्रमणमा गएका पर्यटक पनि प्रभावित भएका छन्। 5106 मिटर अग्लो स्थानमा पर्ने लार्के पासमा गएका पर्यटकहरू फर्किएका छन् भने कतिपय सामा गाउँ सामदोमा रोकिएको स्थानीयले बताएका छन्। वर्षाले हालसम्म जिल्लाको कुनै पनि सडक खण्ड भने अवरुद्ध नगराएको जिल्ला प्रहरी कार्यालय का प्रमुख एवं प्रहरी उपरीक्षक भरत बहादुर विकले जानकारी दिनुभयो। वर्षाका कारण काटेर राखिएको धान बाली बिग्रिने अवस्था भएपछि केही स्थानमा भने किसानले प्लास्टिक ओढेर धान चुटाई गरेका छन्। धान चुटाई गरेर थन्क्याउने काम समेत गरेका छन्। उनीहरूले खेतैमा छोड्दा थप बिग्रने अवस्था रहेको भन्दै धान झारेर भित्र्याउने काम गरेका हुन्। चिसो धान नै भित्र्याइरहेको अवस्था रहेको किसानहरूले गुनासो गरेका छन्। उता महोत्तरीमा पनि किसानहरू चिन्तित छन्। भर्खरै दीपावली र छठ सहितका मुख्य पर्व सकेका यहाँका किसान अहिले मुख्य बाली धान थन्क्याउन नपाएर चिन्तामा परेका हुन्। चाडपर्व सकेर धान काट्ने, चुट्ने र थन्क्याउने मेसोमा लागेका किसानलाई बुधबार मध्यरातिदेखि लगातार परेको पानीले चिन्तित बनाएको हो। महोत्तरी सहितका मधेसका जिल्लामा मंगलबार बिहानैदेखि मौसम धुमिएर बुधबार बिहान सिमसिम पानी परेको थियो। बुधबार दिउँसो घाम लागे पनि मध्यरात काटेपछि झमझम पानी परिरहेपछि खेतमा पाकेको धान काट्न, चुट्न र थन्क्याउन नपाएर किसानको चिन्ता बढेको छ। खास गरी महोत्तरीका उत्तरी क्षेत्रका बर्दिवास, गौशाला र भंगाहा नगरपालिका क्षेत्रका किसान अहिले पाकेको बाली थन्क्याउन नपाउँदा चिन्तामा परेका छन्। धान खेतमा पाकेर पहेँले पुर्छ, चाडपर्व सकेर काटौला थन्क्याउला भनियो, पानी पो पर्न थाल्यो। भंगाहा 5 कर्पुरगञ्जका 60 वर्षीय किसान राम जुलुम बातर भन्नुहुन्छ, पानी पर्दा पर्दै काट्न पनि भएन, धान झरेर नोक्सान हुने भयो। हिउँदे धान काटेर केही दिन निहिनमा सुकाउनु पर्नेमा यो पानीले काम बिगारेको बातर बताउनुहुन्छ। महोत्तरी सहितका मधेसका उत्तरी क्षेत्रमा चाँडै पाक्ने धान लगाउने गरिन्छ। उत्तरी क्षेत्रको माटो बलौटे हुँदा चाँडै रुखिने हुन्छ। यसैले गहुँ, दलहन, तेलहन, तरकारी र उखुबाली चाँडै लगाइने यस भेगमा चाँडो पाक्ने धान लगाइने गरिन्छ। यसपालि बर्खाकालमा लामो समय सुक्खा पर्दा धान रोपाइँ ढिलो भएर यस भेगमा पाक्ने समय कार्तिक दोस्रो साता पुगेको हो। महोत्तरीका बर्दिवास, गौशाला र भंगाहा नगरपालिका क्षेत्रमा अहिले धान पाकेर पहेलपुर रहेको छ। अधिकांश किसान धान काट्ने मेसोमै लागेका बेला अहिले पानी परेपछि यो काम बिथोलिएको हो। उत्तरी क्षेत्रमा धान पाकेर पहेलपुर भए पनि मध्य र दक्षिणी क्षेत्रमा भने मङ्सिरमा पाक्ने धान बढी रोपिँदा परेको पानीले त्यति बिगारी नहालेको सो भेगका किसानहरू बताउँछन्। अहिले पानी त चाहिएको थिएन, तर हाम्रोतिर धान पाक्न अझै 2 साता लाग्छ, त्यसैले अहिले परेको पानीले धेरै बिगार नगर्ला। राम गोपालपुर 2 महानपुरका किसान कादिर हुसेन भन्नुहुन्छ, चोटिलो पानी पर्यो भने बोटबाटै धान झर्ने डर भने हुन्छ। जिल्लाको उत्तरी क्षेत्रका गौशाला, भंगाहा र बर्दिवास नगरपालिकाका बस्तीमा भने अहिले धान काट्ने, निहिन सुकाउने, चुट्ने र थन्क्याउने चटारोकै बीच पानी परेको छ। अहिलेको पानी पनि मध्य र दक्षिणी क्षेत्रभन्दा उत्तरी क्षेत्रमा नै बढी परेको छ। अब धान काट्ने काम 2-4 दिनपछि धकेलिएको किसान बताउँछन्। हिउँदे धान काटेर 2-3 दिन निहिनमा सुकाउनु पर्ने हुँदा मौसम सफा हुनलाई पर्खिनु पर्ने बर्दिवास 9 पशुपति नगरका किसान महेन्द्र महतो बताउनुहुन्छ। अब धान काट्न हुने ढिलोले गहुँ छर्ने, आलु रोप्ने र दलहन बाली लगाउने कामलाई पनि पछि धकेल्ने चिन्ताले किसान पिरोलिएका छन्। यसैगरी धान काटेर उखु रोप्ने मन बनाएका किसान पनि छटपटिएका छन्। अहिलेको पानीले हिउँदे तरकारी रोप्ने, गोडमेल गर्ने र फलेका तरकारी पालोमा टिपेर बजार पुर्याउन पनि नदिने किसानको चिन्ता छ। पानी पर्दैछ, पालोमा टिपेर बजार पुर्याउन पर्ने भन्टा, रामतोरिया, घिरौला, लौका र झिम्नी एकछिनमै छिप्पिन्छन् अनि ढुसी लाग्ने र किराको आक्रमण पनि बढ्छ। तरकारी खेतीका किसान बर्दिवास 9 पशुपति नगरका रामविनोद महतो भन्नुहुन्छ, यो पानी समयको भए खेतीपाती प्रतिकूलताका बीच गर्नु परेको आम किसानको गुनासो छ। कहिले खडेरी, कहिले बेमौसमको वर्षा, यी सबै अप्ठ्यारोका बीच खेतीपाती चलाउनु परेको किसान बताउँछन्। एउटा कामको समय घर्किँदा त्यसले पछिसम्म प्रभाव पार्ने गरेको किसानको अनुभव छ। अहिले जिल्लाकै मुख्य बाली मानिने धान थन्क्याउन अनुकूल समय बिग्रदा चिन्ता थपेको उनीहरूको भनाइ छ। यसैबीच मधेस प्रदेश सरकारले अहिले बंगालको खाडीको मोन्था चक्रवातको प्रभाव मधेसका सबै जिल्लामा पर्ने भनेर सचेत गराउँदै धान काट्ने काम तत्काल नगर्न किसानलाई सचेत गराएको छ। बुधबार मधेस प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकपछि मुख्यमन्त्री जितेन्द्र सोनलले अहिले सावधानी अपनाउन आम प्रदेशवासीलाई सचेत गराउँदै अनुकूल मौसम नहुन्जेल धान नकाट्न अपील गर्नुभएको छ। प्रदेश सरकार यसबाट पर्न सक्ने विपद बारे सचेततापूर्वक तयारीमा लागेको छ। यो अवस्थामा हल्का रूपमा नलिनुहोला मुख्यमन्त्रीले अपील गर्दै भन्नुभएको छ। यो मौसम अझै 2 दिन रहन सक्ने जनाउँदै प्रदेश सरकारले नदीहरूमा बहाव बढ्न सक्ने हुँदा तटीय क्षेत्रका बासिन्दालाई विशेष सतर्कता अपनाउन पनि अपील गरेको छ। यस्तै सोमबार रातिदेखि परेको हिउँदे वर्षाले माथिल्लो कर्णालीका जिल्लामा हिमपात र तल्लो क्षेत्रमा धानबालीमा ठूलो क्षति पुर्याएको छ। जुम्ला, हुम्ला, मुगु र डोल्पाका उच्च क्षेत्रमा हिमपात भएको छ भने सुर्खेत, जाजरकोट र कालीकोटमा भित्र्याउन लागि धान बाली वर्षाले भिजेपछि किसान चिन्तित बनेका छन्। सुर्खेत वीरेन्द्रनगरमा काटेको धान भित्र्याउन नपाउँदा समस्या भएको वीरेन्द्रनगर 10 की मणिकला खत्रीले बताउनुभयो।
समस्या त धेरै समस्या भइहाल्यो। पानी धान काटिसकेपछि पानी घाममा सुक्नु पाएन, नसुकेपछि उम्रिने अवस्था आइसकेको छ। कता कता समस्या।
पानी पर्छ भन्ने थाहा पाएको भए धान नै काट्ने योजना बनाउने थिइन भन्दै धानमा क्षति भएपछि पीडा पोख्दै वीरेन्द्रनगर 8 का यामबहादुर समाई।
अहिले अब धानको समस्या भन्ने चाहिँ के हो भन्दाखेरि अब पानी आएको, अब चिसो ठाउँमा त सिम भएको ठाउँमा त धानै उठाउन मिलेको छैन। अब उठाम झन् कुही जाला। अब कति गते 30 गते 31 कति 5 4 गते हो क्या काटेको, नै 4 पनि 5 गते काटे, 6 गते त पानी आइगयो, उम्रिनु लाग्यो हजुर।
यस्तै कालीकोटमा अविरल वर्षाले काटिएको धान खेतमै तैरिरहेको छ। राजकोट नगरपालिकामा सबैभन्दा बढी क्षति भएको छ। केही दिन अघि परेको असिनाले खेतमा ठाडो धान झारिएको र अहिलेको वर्षाले थप नोक्सानी गरेको किसानले बताएका छन्। यस्तै जाजरकोटमा पनि सोमबारको बेमौसमी वर्षाले धानबालीमा क्षति पुर्याएको छ। भेरी नगरपालिका 1, हुलु, जिउला लगायतका क्षेत्रमा पाक्न लागेको र काटेर राखिएको धान भिजेको किसानले बताएका छन्। नलगाड, कुसे, छेडागाड र शिवालय गाउँपालिकाका कृषकहरू पनि वर्षाले बाली चौपट हुने चिन्तामा छन्।